भदौ 23 को जेनजी आन्दोलन र भदौ 24 को विध्वंसलाई छुट्याएर प्रतिवेदनले मेहेन ढंगले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप लागिरहेको छ। यस्तोमा आयोगले कारवाही सिफारिस गरेका पात्रहरू छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुमार खापङ सहित सशस्त्र प्रहरीका प्रमुख समेत यही सूचीमा समावेश भएको दावी गर्ने गरिन्छ। यति मात्र नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारवाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर पैदा गरिदिएको छ। कार्यान्वयनका चुनौती के? प्रतिवेदनले कारवाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउने, जलाउन उक्साउने, जेनजी आन्दोलनमा स्वयंसेवी बनेर आफै प्रमुखकर्ता बनेर आन्दोलन भट्काउने, सिंहदरबारदेखि सर्वोच्च र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्नेहरू कारवाहीको दायरामा आउलान् कि तत्कालीन सरकारका पदाधिकारीहरूलाई मात्रै कारवाही गर्दा हुन्छ? प्रश्नहरू व्यापक देखिन्छन्। केहीले त रासपाबाट अहिले सांसद बनेका 9 जना भन्दा बढी नै कारवाही सिफारिसमा परेका छन् समेत भन्ने गरेका छन्। यस्तो स्थितिमा रास्वपा सरकारले कारवाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएरै कारवाही सिफारिसका केही अंशमा काम गर्छ, यो भने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले पनि द्वन्द्व सिर्जना गर्ने खतरा भने देखिन्छ। एपिस्टिन फाइलको झल्को। जेनजी आन्दोलनबारे तयार भएको प्रतिवेदन सरकारको कोर्टमा छ। अन्तरिम सरकारले नै प्रतिवेदन सार्वजनिक गर्ने अपेक्षाबीच अब रासपाको सरकार बन्ने दिन समेत छोटो बन्दै गएकोले अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्ने स्थिति देखिन्न। यस्तोमा रास्वपा सरकारले उठाउँदै आएको सुशासनको मुद्दा र नारालाई प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने विषयबाटै धेरै कुरा खुल्नेछ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एपिस्टिन प्रकरणलाई लुकाउन इरान युद्धमा अमेरिकालाई अघि बढाएको आरोप समेत लागिरहेको छ। एपिस्टिन प्रकरणमा ट्रम्पको नाम समेत उल्लेख्य मात्रामा भेटिन्छ। यही फाइल सार्वजनिक गर्ने र कारवाही प्रक्रिया अघि बढाउने दावी गरेका ट्रम्पले एपिस्टिन प्रकरणमा धेरै पेजहरूका अक्षर ब्लक गरेर सार्वजनिक गरेका छन्। एपिस्टिन प्रकरणले बेलायतमा हंगामा नै मचाइरहेको र अन्य देशमा समेत सङ्कट सिर्जना हुने खतरा बढिरहेका बेला ट्रम्पले युद्धमा देशलाई नै होचाइदिएपछि एपिस्टिन प्रकरण सेलाउने विश्वास गरेको आरोप लाग्ने गर्छ। यस्तै रास्वपा सरकारले पनि यही युद्धका कारण आर्थिक समृद्धि जस्ता अन्य विषयलाई देखाएर कार्की आयोगको प्रतिवेदन लुकाउला कि भन्ने डर र संशय देखिन्छ। यद्यपि पारदर्शिता र सुशासनको आवाज उठाएको रास्वपा सरकारले यस्तो प्रणालीमा विश्वास गर्न थाले सङ्कट सिर्जना हुने विश्लेषण भइरहेको छ। आयोगमाथि नै प्रश्न। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन पनि लोकप्रियतावादमै रुमलिएको आरोप लागिरहेको छ। प्रधानमन्त्री, मन्त्रीदेखि सबै सुरक्षा निकायको सरहामा भाग्नुपर्ने गरी आन्दोलन चल्ने स्थितिको विश्लेषण र कारवाहीका यथेष्ट कारण खोज्नुको सट्टा समाजमा चलिरहेका चर्चा र हल्लालाई नै आधार बनाएर ओली, लेखक जस्ता पात्रलाई कारवाही सिफारिस गरिएको आरोप लागिरहेको छ। तर सरकारले के कति आधार कारण गोली चलायो, गोली चल्ने स्थिति कसरी बन्यो जस्ता विषयमा यथेष्ट कारणसहित कारवाही सिफारिस गरिएका पात्रहरूको संलग्नता पुष्टि हुने आधार नदेखाई कारवाहीको बाटो रोज्न खोजे यसले सङ्कट निम्त्याउने ठानिएको छ। तर रास्वपा सरकारले सुझबुझपूर्ण तरिकाले प्रतिवेदन सार्वजनिक गर्दै कारवाही सिफारिसलाई थप अनुसन्धानका निम्ति अघि बढाएर तथ्य प्रमाण हेर्ला, यो चासोको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।